दर्शकवृन्द, यही ज्येष्ठ 9 गतेदेखि प्रदर्शनमा आएको चलचित्र नरसिंह अवतारले बक्स अफिसमा आज 18 दिन पार गर्दैछ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यस चलचित्रको सुरुवाती 17 दिनको इस्टिमेट बक्स अफिस कलेक्सन साथै आज 18औं दिनको अकुपेन्सी र अर्ली इस्टिमेट रिपोर्टको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। दर्शक महानुभावहरू, दिवाकर भट्टराईको लेखन तथा निर्देशनमा चन्द्र पन्तको कथा रहेको एक्सन ड्रामा जनरमा आधारित यो फिल्म नरसिंह अवतारबाट नेपाली चलचित्र क्षेत्रका महानायक श्री राजेश हमालज्यूले 8 वर्षपछि पुनरागमन गर्नुभएको छ। फिल्ममा उहाँका अलावा नीति शाह, राज कटुवाल, सनिसा भट्टराई, सरोज खनाल, निर शाह लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। क्रिएटिभ सिने आर्ट्स प्रणालीले यो फिल्मलाई राज पिक्चर्स प्रणालीसँग सहकार्य गरेर निर्माण गरेको हो। यो फिल्म ज्येष्ठ 9 गते नेपालभरि पहिलो दिन 133 भन्दा बढी सोचका साथ प्रदर्शनमा आएको थियो भने फिल्म यति बेला तेस्रो सातामा प्रदर्शनरत छ। यति बेला यो फिल्मको सोच काउन्ट र स्क्रिन काउन्टहरू निकै कम भइसकेका छन्। एक त फिल्मले मिक्स टु पोजिटिभ रेस्पोन्स मात्र प्राप्त गरेको थियो, यानि कि फुल्ली पोजिटिभ रिभ्यू भने प्राप्त गरेको थिएन। तर अहिले जति पनि कमाई गरिरहेको छ त्यो महानायक राजेश हमालज्यूको स्टारडमका कारण गरिरहेको छ। यो फिल्मको रिभ्यू पोजिटिभ आइदिएको भए फिल्मले अहिले जति कमाई गरेको थियो त्यसको डबल कमाई गर्ने थियो। दर्शक महानुभावहरू, निर्माताका अनुसार यो फिल्मले पहिलो सातामा all Nepal total gross box office collection 2 crore 4 लाखको गरेको छ। तर उता विकास बोर्डले भने फिल्मले एक हप्तामा मात्र 1 करोड 22 लाख रुपियाँको ग्रस कलेक्सन गरेको जनाएको छ। निर्माता र चलचित्र विकास बोर्डको आँकडामा 82 लाखको अन्तर देखिएको छ। त्यसैता दुबईबाट आधिकारिक कमाई सार्वजनिक गरिएको छैन। यद्यपि हामीले प्राप्त गरेको इस्टिमेट रिपोर्ट अनुसार निर्माताको आँकडालाई आधार मान्ने हो भने फिल्मले बक्स अफिसमा हिजो 17 दिनसम्म आइपुग्दा 2 करोड 70 लाख हाराहारीको ग्रस कलेक्सन गरेको छ। चलचित्रको बक्स अफिसमा आज 18औं दिन चलिरहेको छ। आज सोमबार वर्किङ डे चलिरहेको छ। त्यसै कारणले मर्निङको सो देख्ने फिल्मले कमजोर अकुपेन्सी लिइरहेको छ। दिनभरिमा चलचित्रको ओभरअल अकुपेन्सी त्यही 10% हाराहारीमा रहने देखिन्छ। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज 1.5 देखि लिएर 2 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्छ। अब यो फिल्मले जति कमाउनु पर्ने हो अब आउने बिहिबारसम्म कमाउनु पर्नेछ, किनभने आगामी शुक्रबारबाट अर्को नेपाली कथानक चलचित्र महाभोज पनि प्रदर्शनमा आउनेछ। त्यसपश्चात यो फिल्मसँग कति सोच र कति स्क्रिन काउन्ट बच्ने हो त्यो भने हेर्न बाँकी छ। दर्शक महानुभावहरू, हजुरहरूले चलचित्र नरसिंह अवतार हेर्नुभयो कि नै? यदि हेर्नुभएको छ भने हजुरहरूलाई यो चलचित्र कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला र आगामी दिनमा डेली बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्नको लागि च्यानललाई सब्स्क्राइब जरुर गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो आमा बुबाको। धन्यवाद, शुभ दिन।